साथीहरू, म चाहिँ फाइनल्ली त्यो अर्को रोडमा पुगिसकेँ। हेलो साथीहरू, नमस्कारै नमस्कार, गुड मर्निङ, सेवारो है। सधैँ चाहिँ आज पनि बिहानी पख म निस्किसकेको छु रुमबाट। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा, बादल पारी युट्युब च्यानल एन्ड भ्लगमा। साथीहरू, म आज यहाँदेखि निस्किसकेँ रुमबाट। अहिले कम्पनीको ग्राउन्डमा छु। यो हाम्रो बिल्डिङ हो बस्ने, यो काम गर्ने कम्पनी हो। र साथीहरू, अब म बाहिर फेरि निस्किसकेँ, क्यामेरा पछाडि पार्छु। साथीहरू यतै गर्नु होला है। छु है, त्यो रोडबाट अलिकति साँघुरो छ, गाडीहरू कुदिबस्छ यहाँ चाहिँ, अलिक साँघुरो छ, होसियार गरेर हिँड्नुपर्ने हुन्छ। गाडीहरू ठुलो ठुलो चलिबस्छ। एक राउन्ड हाल्दाखेरि लगभग छ होला हौ, 2 किलोमिटर छ होला। सधैँ अर्कै बाटो आउँथ्यो, आज अर्कै बाटो घुमेर जाने हो आज। अन्त यो बाटो पहिलेकै ठाउँमा पुग्छ पुग्नु त, तर यस्तो मजा आउँछ यो बिहानै हिँड्न, शीतल अनि अलिअलि गर्मी चट्ट। यो बाटोमा हिँड्ने मान्छे त्यति हुँदैन रहेछ हौ। अहिले म भिडियोकै लागि हो भने फरक फरक बाटो हिँडिरहेको छु। यति ठुल्ठुलो गाडीहरू कुद्छ है, डर हुन्छ नि अर्काको भूमिमा गाडीहरू छुस्सै छुयो भने पनि। त्यही भएर पनि म त्यही फराकिलो बाटो सधैँ हिँड्ने गर्छु। पर देखिएको ठाउँ त्यहीँसम्म हो, त्यहाँदेखि फेरि पहिलेकै बाटो भेटिन्छ भेट्नु त, भित्रको शाखा बाटो, यता पनि छ अर्को बाटो। साथीहरू, अब जिन्दगीको यात्रा त त्यही हो, दुःख र पीडै हो। सुखले हिँडिँदैन थियो होला, दुःखैले मात्रै त हो हिँड्ने, भौतारिने। अब जति जे जस्तो दुःखहरू भए पनि आफूले आफूलाई सम्हालेर हिँड्न पर्ने हुन्छ, गर्न पर्ने हुन्छ साथी हो। अरू मान्छे भनेको कर्मको भोगी, आफ्नो कर्ममा के के लेखेको छ, कस्तो लेखेको छ, त्यो सबै भोगेरै जानुपर्छ अरे भन्छन्, पर्छ पनि होला। र अझै बाटो कति छ। यो सनाई एरिया चाहिँ खासै डेभलप भएको छैन, अझै पनि धुलो मुलो हिलो बाटोहरू त्यसै छ। सनाई एरिया भनेको सबै त्यही छ, सबैभन्दा आधा चाहिँ यही हो। लेफ्ट साइडतिर चाहिँ छैन, यहाँदेखि माथितिर रोड, यहाँ अर्को हाइवेदेखि माथितिर सबै राम्रै छ है। फेरि चट्ट बाटोहरूमा मजाको छ। अनि बाटोको छेउछेउ धुलो धुलै धुलो भएको ठाउँमा चाहिँ पुरा इँटा ओछ्याएर हेर्न लायक भएको छ। यस्तो भए पनि बिरुवाहरू त हरियो हरियो छ। गाडीहरू, ट्याङ्करहरू। त्यहाँ पुग्नलाई मलाई कति मिनट लाग्ने रहेछ, 5-6 मिनट लाग्ने रहेछ। ल साथीहरू, म स्टप गरेँ एकछिन। ल साथीहरू, फाइनली म त्यही ठाउँमा आइपुगेँ है। फेरि म सधैँ यही ठाउँमा आइपुगेर चाहिँ फर्किन्थेँ, अहिले अर्को बाटो घुमेर आएर यही ठाउँमा आइपुगेँ। यहाँ आइपुग्नलाई मलाई लाग्यो 10-15 मिनट जति लाग्यो। ल आइपुगेँ ठ्याक्कै। म यो बाटोबाट घुरेर जान्थेँ र आज चाहिँ म सिधै अर्को बाटो छिरेर ठ्याक्कै यो बाटोलाई भेटेर अब सुरु सुरु रुम जाँदैछु साथी हो। हेर्नु बिरुवाको हालत बिचरा कस्तो भइसकेको छ। यहाँदेखि अर्को बाटो जान्छ माथि, त्यही बाटो हो साथी, त्यही बाटो हो। बिहानै माथि जुन कस्तो मलाई टल्किरहेछ, जुनलाई खिच्छु अन्त त्यो मलाई जुन लागिरहेछ साथी हो। लाइट भन्नुहुन्छ ल होइन, जुन हो। बिहानै पख छ नि त, अनि लगभग 4:40 जस्तो होला। ल पिपलको बोट आयो हेर्नु न, पिपलको बोट पनि पहेँलो पहेँलो हुँदै गयो। त्यस्तो जहाँ पनि उम्रिँदो रहेछ यहाँ पनि पिपलै, यो पिपलै हो, यो पत्याउनु हुन्न होला, पिपल हो। बोट हेर्दै थाहा हुन्छ पिपल भन्ने। यो चाहिँ बयर जस्तै बयरै हो। ओ उडी जाउँ भनेर म कुनै पन्छी होइन। यो चाहिँ 1 नम्बर पर्छ होला हौ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसै। यो चाहिँ खै के सलुवा रोड हो कि के रोड भन्छ यसलाई, हाइवे नै हो। ओ चराचुरुङ्गीहरू पनि कति रमाएको बिचराहरू। यहाँनिर अलिकति कसले के फ्याल पोखाएको छ। भँगेराहरू प्रशस्त पाइँदो रहेछ यहाँ। पहिला पहिला नेपालमा कति थिए भँगेराहरू, घरमा सबै खरको छाना थियो। अनि खरको छानामा कति गुड लाउँथ्यो, कति बच्चाहरू निकालेर चाहिँ पिन्जडा बनाएर पाल्थ्यौँ हो। सानोमा के बुद्धि आउँथ्यो। अहिले सम्झ्या त बिचरा कस्तो पाप गरिएछ जस्तो लाग्छ हो।
आफ्नो छोराछोरीलाई अरूले थुनेर भात खुवाउँदै गरेको जस्तै लाग्छ क्या। त्यही भएर अब अहिले चाहिँ बुढो पनि भयो, दिमाग पनि बुढो भयो, अनि कसैले गर्दैछ भने नगर है यसो भन्न चाहिँ सक्छु है म। र मेरो घर वरिपरि चाहिँ चराचुरुङ्गी मार्ने आयो भने पनि म खेदिहाल्छु, जोसुकै आओस्। मेरो घर वरिपरि बोट बिरुवामा गुड लगाएको छ भने चाहिँ म त्यसलाई चाहिँ संरक्षणै गर्छु क्या, हुर्काएरै लैजान्छु भन्छु। आज मैले चाहिँ क्यामेरा पछाडि पारेर भिडियो बनाइरहेको छु साथीहरू, सधैँ अगाडि। ए यो महिलाले एउटै भिडियो बनाउँछ, एउटै तरिकाको, एउटै भन्छ भन्नु सबैले त्यसो भन्छन्। यस्तो हो, बार्की लाग्नु थाल्यो हौ मलाई त फेरि। ल र यो बास बसेको गाडीहरू रोडैमा बसिदिन्छ बास। यो चाहिँ के भन्छ हौ, तितो हुन्छ क्या यो, के भने फलेको पनि रहेछ, बकेन होइन अर्को, ए नाम पनि बिर्सिहालेँ। कस्तो तितो हुन्छ क्या यो पत्ता। साथीहरू, अब यो भिडियोलाई चाहिँ मैले अन्त्य गरेँ ल। अब यो जहाँ जहाँ रहे पनि, जहाँ जसरी बसे पनि आफ्नो परिवारसँग सम्पर्कमा रहनुहोला, परिवारलाई फोन गर्नुहोला, माया गर्नुहोला। यति अनि सबै इष्टमित्र दाजुभाइ सबैलाई सम्झना छ भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छु साथी हो। ल सेवारो हो, नमस्कार है।